प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले दोस्रो विधान महाधिवेशनमा होमिँदैछ। शुक्रबार बिहान 11 बजे गोदावरी सनराइज हलमा अध्यक्ष ओलीले महाधिवेशनको भव्य उद्घाटन गर्ने कार्यक्रम छ। विधान महाधिवेशनले पार्टीको आगामी राजनीतिक कार्यदिशा तय गर्नेछ। विधान महाधिवेशनमा सहभागी हुने देशभरका प्रतिनिधि काठमाडौँ केन्द्रित भइसकेका छन्। 2021 जना प्रतिनिधि र 317 जना आयोजक समिति गरी 2350 जना विधान महाधिवेशनमा सहभागी हुँदैछन्। तर सक्रिय राजनीतिमा आएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्या भण्डारीले भने विधान महाधिवेशनमा प्रवेश पाउने छैनन्। विधान अधिवेशनको पूर्व सन्ध्यामा बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेता कार्यकर्ताको जमघट देखिएको थियो। पार्टी कार्यालयमा नेताहरूको उत्साह बढे पनि नेताहरूको अन्तर्विरोधका स्वर भने रोकिएका छैनन्। विशेष गरी एमालेमा दुई कार्यकाल कार्यकारीको प्रावधान, 70 वर्षे उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण जस्ता विषय निकै पेचिलो बनिरहेका छन्। यी तीनै प्रावधानलाई यसअघि एमालेको केन्द्रीय कमिटी बैठकले बहुमत सदस्यको एक स्वरमा हटाइसकेको भए पनि पार्टीभित्रका एकथरी नेताहरू असन्तुष्ट छन्। पार्टी उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले यसअघि केन्द्रीय समिति बैठकमा नोट अफ डिसेन्ट गरिसकेका छन्। बिहिबार सचिवालय बैठकअघि एमाले नेता कर्ण थापाले निर्णय सच्याउन र विद्या भण्डारीको सदस्यता नवीकरणको माग राख्न पार्टी केन्द्रीय कार्यालय च्यासलमा संशोधन प्रस्ताव नै पेश गरेका थिए। अध्यक्ष ओली पक्षका नेताहरूले पार्टीको विधि विधानबारे गुणगान गाए पनि एमालेमा लोकतन्त्रको अन्त्य हुन खोजेको नेता थापाको आरोप छ। दुईपटक कार्यकारी 70 वर्षीय उमेर हटाउन नमिल्ने र विद्या भण्डारीको सदस्यता नवीकरण हुनुपर्नेमा पनि भण्डारी समूहको जोड छ।
दुई कार्यकाल पदाधिकारी भइसकेपछि तेस्रो कार्यकाल उम्मेदवार हुन नपाउने र 70 वर्षको उमेर हद पुरा भएपछि कुनै पनि कमिटीको सक्रिय सदस्य हुन नपाउने हाम्रो जो व्यवस्था थियो त्यसलाई कायमै गर्नुपर्छ भनेर फरक मत मैले राखेका थिएँ। त्यसै गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता जो खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो, त्यो निर्णय गलत छ, त्यो विधान विपरीत छ। प्रथम विधान महाधिवेशनदेखि अहिलेसम्म पार्टी जीवनमा घटेका घटनाहरू र त्यसमा मेरो विश्लेषण, त्यसबारेमा मैले औपचारिक रूपमा फरक मत दर्ता गराएको छु।
भण्डारी पक्षका नेताहरू विधान महाधिवेशनबाटै वारपार गर्ने मोडमा पुगे पनि ओली पक्षका नेताहरू पेलेर अघि बढ्ने देखिन्छन्। विवादको सतहमा आएका विषयलाई पार्टीले प्रक्रियागत रूपमा टुङ्ग्याइसकेको उनीहरूको निष्कर्ष छ।
पूर्व राष्ट्रपति चाहिँ कुनै राजनीतिक दलमा प्रवेश गरेर राजनीति गर्ने भन्दा पनि देशको सर्वोच्च पदमा पुगेको व्यक्तिले त्यही आसनमा, त्यो हैसियतमा, त्यो सम्मानमा, त्यो गौरवमा बस्ने र राजनीतिमा चाहिँ क्रियाशील नहुने भन्ने पार्टी केन्द्रीय कमिटीको फैसला छ। त्यो फैसला भइसकेको छ, त्यसको बारेमा धेरै चर्चा उठ्दैन। यो महाधिवेशनमा कुनै सदस्यता दिने महाधिवेशन होइन यो। त्यसैले अब केही साथीहरूले, इच्छुक साथीहरूले कुरा राख्न पाउनुहुन्छ, तर यो महाधिवेशन कुनै प्रायोरिटीको मुद्दा होइन।
स्वाभाविक रूपमा विधानमा केही छलफलहरू बहसहरू भएका छन् र हुनु पनि पर्छ। भएन भने पनि आम रूपमा मान्छेहरूले के भन्ने छन् भने एमालेमा कुनै बहस छैन, छलफल छैन, यत्रो नीति र विधि पास गर्ने महाधिवेशन भनिएको छ, न विधिमा छलफल हुन्छ विधानमा, न महाधिवेशनमा नीतिमा छलफल हुन्छ। कस्तो खालको महाधिवेशनहरू चकमन्न छ, सुनसान छ, कोही बोल्दैनन्, हैन, मुखदर्शक छन् प्रतिनिधिहरू, नेताहरू भन्ने आरोप लाग्थ्यो हामीलाई। त्यसकारण यो पूर्ण रूपमा छलफलमा पनि जानुपर्छ, सबैले आफ्ना विचारहरू राख्नुपर्छ। तर अन्तिममा विधान महाधिवेशनमा हामी सर्वसम्मतिका साथ हाम्रा दस्तावेजहरू पास गर्छौँ।
उसो त एमालेको नीति र विधि निर्माण गर्ने थलोका रूपमा विधान महाधिवेशनलाई लिने गरिन्छ। विधान महाधिवेशनबाट महाधिवेशनको टुङ्गो लगाउनुका साथै अन्तर्विरोधलाई सम्बोधन गर्दै नयाँ कार्यदिशा तयार गर्ने प्रचलन छ। मिसन 84मा नजर राखेको एमाले पार्टीको विधान महाधिवेशन र महाधिवेशन सकेर पूर्ण रूपमा लागि पर्ने योजनामा छ। मिसन 84मा देशकै प्रमुख शक्तिशाली दल बन्ने महत्वाकांक्षा राखेको एमाले विधान महाधिवेशनमा असन्तुष्ट पक्षहरू कसरी समेटेर लैजान्छ त्यो भने हेर्न बाँकी छ।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।